गाइज, ल एनिभर्सरी मनायो, दिनभरि घुमियो घुमाइयो होइन, नयाँ नयाँ ठाउँ बुढीलाई अब केक सेक काटियो। अब यो चाहिँ भयो बाहिरी बाहिरी कुराहरू, भित्री रियल कुराहरू भन्नुपर्दा यो 21 वर्ष यसरी कट्यो। मलाई थाहा छ गाइज, कसरी कटाइयो यो 21 वर्ष है। तँलाई के भन्नु छ?
लुकेर हेरिदिनु क्यामेरा राखेर के दुईजनालाई दुईतिर राखेर वास्तविक त सोध्ने अनि उसको पीडा उसको ठाउँमा होला, अनि यतापट्टि अर्को ठाउँमा फेरि अर्को होला। लाइफले त यहाँ माथि पुऱ्याएर यहाँ तल फेरि यहाँ माथि दायाँ बायाँ ओकाली ओह्रालीको गोरेटोहरू। ओह।
धन्न कटायो 21 वर्ष। अब बाँकी कसरी कटाउने हो? डग डुक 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 भएको छ।
हैट, हैट, हैट। होइन, बुढेसकालमा त अलि नहोला, अब त बुढेसकाल लागेन।
अब त बुढेसकाल लाग्यो। जवानीमा त कति लडाइँ पर्यो, कति झगडा पर्यो, कति कुरा मिलेन गाइज, त्यो भन्ने कुरो हामीलाई थाहा छ।
अलिकति थिरले हुन्छ कि।
अहिले केक काटेर मुसुक्क हाँसेर गरेर भएन, रियल कुरो त यहाँ थाहा छ, कति मन रुवा छ भन्ने कुरो। कास यो नभएर अरू पर्दै भए भनेर कति चाहिँ सोच्यो होला,
झन् भरे हुन्थ्यो डल्लागोटी।
कति रातहरू सुते छैनन् होला। अब जे भयो नि अब
मलाई सम्झेर,
यिनलाई सम्झेर मैले
मलाई सम्झेर भित्र रातभरि नसुतेको रात कति छन् यिनका।
तेरो चाहिँ के छ भन्नु, तेरो बिहे गरेर कस्तो लाग्यो?
एउटै त हो नि दुइटैको कहानी। उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने, यही होइन र?
21 वर्ष भएको उपलक्ष्यमा अब जे भयो भने बानी पऱ्यो, अब अरू नहोस्, यहीबाट अब जीवन कटाउनु पर्छ। फेरि नयाँलाई ल्याएर रगडेर फेरि कति पीडा दुःख फेरि गाह्रो हुन्छ।
अब
अब मेरै बुढी, अब जे भयो भयो। ल भाइ, Happy anniversary, bye bye.
anniversary.